नमस्कार दर्शकवृन्द, राजावादीहरूको आन्दोलनमा निकै धेरै दुःखद दुर्घटना पनि भए। दुईजनाले ज्यान गुमाए, 18 जना घाइते भए। अब भौतिक सम्पत्ति कति क्षति भयो त्यसको स्पष्ट विवरण अझै आएको छैन। आगजनी, क्षति, ठगी, चोरी, लुटपाट सब थोक भयो, सब थोक देख्न पाइयो एकछिनको आन्दोलनमा। हामी यतिखेर राप्रपाका वरिष्ठ उपाध्यक्षसँग छौँ, पूर्व आइजिपी पनि हुनुहुन्छ ध्रुवबहादुर प्रधान। उहाँसँग अब दुईजनालाई लिनुपर्ने कुरा एकैजनाबाट लिन सकिन्छ। एउटा सुरक्षा चुक कहाँ भयो, उहाँ पूर्व आइजिपी पनि हुनुभएको कारणले उहाँलाई त्यसको बारेमा जानकारी हुने भयो। र अर्को राजनैतिक रूपमा आन्दोलन गर्नेहरूले कहाँ कहाँ चुक गरे, आन्दोलन गर्नेहरूका त्रुटि कहाँ कहाँ भए, यद्यपि धेरै कुराहरू छताछुल्ल भइसकेका छन्। र अर्को कुरो राज्य संयन्त्र कहाँ चुक्यो, किनभने त्यहाँ राज्य संयन्त्रको उपस्थिति पनि छैन जस्तो, सुरक्षाकर्मीहरूमा आत्मबल पनि नभएको जस्तो, त्यो पनि हामीले देख्यौँ। बाँकी हामी उहाँसँगै लिनेछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
के लाग्छ तपाईँलाई? मलाई फेरि धेरै जिस्काउनु छैन, धेरै यसलाई सेन्सिटिभ पार्नु छैन तपाईँसँग, तपाईँ जतिको सौम्य व्यक्तिसँग फेरि, तर स्वभावैले तपाईँको निवासमा आइपुगेको छु म, र तपाईँको निवास त्यो ठाउँमा छ करिब करिब यहाँबाट 200-300 मिटरको दूरीमा होला एभेन्युज टेलिभिजन। एभेन्युज टेलिभिजनका क्यामेरा पर्सन जोसँग एभेन्युजमै हुँदा मैले पनि काम गरेको छु, एउटा दुईवटा रिपोर्टिङमा हिँडेको छु। सुरेश रजकले ज्यान गुमाएका छन्, अर्का सबिन महर्जन किर्तिपुरका ज्यान गुमेको छ होइन। एक किसिमको यो आन्दोलनभन्दा पनि आतङ्क जस्तो देखियो। यसले तपाईँलाई नेताको रूपमा र व्यक्तिको रूपमा कतिको टच गर्यो?
सबभन्दा पहिले हिजोको अत्यन्त दुखद घटनाप्रति हामी धेरै सिरियस छौँ र त्यस घटनामा शहादत प्राप्त गर्नुभएको एभेन्युज टेलिभिजनका क्यामेरा पर्सन र चाहिँ किर्तिपुरका सबिन महर्जनले आफ्नो ज्यान गुमाउनु परेको छ। यो अत्यन्त दुःखदायी घटना हो र उहाँहरूको आत्माको चिर शान्तिको म कामना गर्दछु। यो घटना कसरी घट्यो भन्ने सञ्चारकर्मी मित्रहरूले प्रत्यक्ष प्रसारण पनि गरिराख्नु भएको थियो। स्वयं एभेन्युज टेलिभिजनले राम्रो कभरेज हुन्छ भनेर घरको माथिबाट त्यो कुरालाई प्रसारण गर्ने प्रयासहरू पनि गरिराख्नु भएको थियो। यो राजावादी भनेर जुन किसिमको आक्षेपित गर्नेहरू प्रयासहरू भएका छन्, शब्दजालहरू जुन प्रयोग गरिएका छन्, त्यो दुःखद पाठ हो त्यो। किनभनेदेखि राजावादी लुटेरा हुन्, अगजनी गर्छन्, तोडफोड गर्छन्, ध्वंसात्मक गर्छन् भन्ने चित्रण गर्ने जुन कुरो गरियो त्यो दुःखद चाहिँ चित्रण गर्ने प्रयास गरिँदैछ।
मान्छे जलाएरै मार्छन्,
त्यो चाहिँ राजावादीले कहिले गर्ने कुरो होइन। यो आन्दोलनको क्रममा हामी प्रत्यक्ष रूपमा पार्टीगत रूपमा सरिक थिएनौँ। यद्यपि हामीले शान्तिपूर्ण आन्दोलनमा चाहिँ हाम्रो सहयोग रहन्छ भन्ने कुरो पनि हामीले पार्टीगत निर्णय पनि हो,
साथ सहयोग, समर्थन, नैतिक समर्थन भनेर तपाईँहरूले विज्ञप्ति नै जारी गरेर त्यो
नैतिक समर्थन रहन्छ भन्ने कुरो पनि हो। अब घटनाक्रमहरूलाई नियालेर हेर्दा जुन कुरो जुन ढङ्गले राज्यले व्यवस्था गरेको छ, राज्यले योजनाबद्ध ढङ्गले सबै कुरो चाहिँ गर्दाखेरि उसले चाहिँ अत्यन्त मिनिमाइज गरेर गर्ने कुराहरू गरेको जति देखिया छ। जुन घटना जुन राजाको फिर्ती सवारीको बेला जुन चाहिँ उमङ्गले स्वागत गर्ने कुराहरू अवश्य पनि त्यहाँ स्थानमा जान्छ भन्ने कुरा अब आकलन गर्नुपर्ने हो। त्यो आकलन गर्ने कुरा अनुसारको जुन व्यवस्थाहरू गर्नुपर्ने कुराहरू व्यवस्था गरिएको, पर्याप्त व्यवस्था गरिएको अनुभूति गर्न सकिएन।
सामान्य ढङ्गको कुराहरू गरियो। यो गर्दाखेरि यस्तो आयोजनाहरूमा घुसपैठीहरू निकै हुन्छन् भन्ने कुरा आयोजकहरूले बुझ्नुपर्ने कुरा थियो र त्यो बमोजिमको योजना गर्नुपर्ने कुराहरू थियो, जुन कुरो पूर्ण रूपमा त्यसतर्फ चाहिँ ध्यान दिएको देखिएन। र चाहिँ जुन किसिमको लुटपाटका घटना भए, अगजनीका कुरा भए, ठाउँ ठाउँबाट टियर ग्यास हानियो, माथिबाट ढुङ्गा हानियो आदि कुराहरू गरिएको छ, त्यो चाहिँ शान्तिपूर्ण आन्दोलनको चरित्र होइन, त्यो गर्ने कुरो होइन र हामी त्यसमा विश्वास राख्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसमा हामी विश्वास राख्दैनौँ। हामीले जनबलबाट हाम्रा
त्यसलाई त मैले त भने नि त्यो आन्दोलन होइन, आतङ्क हो। अब त्यसलाई अब तपाईँ स्वीकार गर्ने नगर्ने
त्यो आतङ्क हो, त्यो आतङ्क हो। सिर्जना कस्तो हुन्छ भने कुनै पनि घटनाक्रम, कुनै पनि इन्स्टिगेसनहरू जुन हुन्छन् त्यो गराउने क्रमहरूबाट उब्जने कुराहरू हो। प्रहरी खटिया छन्, सशस्त्र प्रहरी खटिया छन्, अन्ततः सेना पनि
आयो।
परिचालित भयो भन्ने कुरो धेरै सानो ठुलो कुरो थिएन।
अब कर्फ्यू भएपछि अब सेनाले नै जिम्मा लिने भयो।
व्यवस्थापनमा सुव्यवस्थापन भएको अवस्थामा कुनै पनि घटना घट्ने थिएन भन्ने मलाई लाग्छ। अब एउटै कुरो
यतातिर आउँला, सुरक्षाको पाटोमा आउँला, किनभने सुरक्षाको त तपाईँलाई जानकारी हुन्छ, सूचना पनि हुन्छ तपाईँहरूलाई त, फेरि तपाईँहरूको संयन्त्र त्यस्तो पनि छ, त्यो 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 विषयमा आउँला। तर तपाईँले हाम्रो होइन यो कार्यक्रम भनेर भन्नुभयो, हाम्रो नैतिक समर्थन थियो पार्टीमा, तपाईँहरूले निर्णय पनि गर्नुभयो, दुईजना एक किसिमले घेराबन्दीमा पनि पर्नुभयो। तपाईँहरू चाहिँ पार्टीको नियम विपरीत, नीति विपरीत किन गइराख्नु भएको भनेर तपाईँहरूको पार्टीभित्र के के भयो भन्ने कुरा पनि अब आइसकेको छ सबै थोक, तसर्थ यो लुक्ने कुरो छैन। तर अन्ततः भएको के छ भने फेरि विज्ञप्ति निकालेर तपाईँहरूले फेरि भनिसक्नु भएको छ कि हाम्रो यसमा संलग्नता छैन भनेर पनि भन्नुभएको छ। तर भएको के छ भन्दाखेरि तपाईँको पार्टीका दुईजना वरिष्ठ वरिष्ठ निर्णायक निर्णायक नेताहरू पक्राउ पर्नु भएको छ। यो चाहिँ नि भिडलाई उक्साएको आरोपमा, यो आतङ्क सिर्जना गरेको आरोपमा उहाँहरू नै पक्राउ पर्नु भएको छ। अब मुख्य आयोजकको रूपमा कमान्डर भनेर दरबारबाट पूर्व राजा ज्ञानेन्द्र शाहले नै अनुमोदन गरेर पठाउनु भएको भन्ने जुन कुरो छ, दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईं अहिले फरार रहनु भएको छ। भनेपछि अहिले पक्राउ पर्नेमा त तपाईँकै मान्छेहरू हुनुहुन्छ नि। स्वागत नेपाल अर्को एकजना हुनुहुन्छ।
यसमा अवश्य पनि हाम्रो एकजना महामन्त्री वरिष्ठ उपाध्यक्ष अहिले प्रहरी हिरासतमा छन्। दुर्गा प्रसाईं हिरासतमा छैनन्। दुर्गा प्रसाईं पर्सनली चाहिँ म चिन्दिनँ, तर उहाँको गतिविधि सञ्चार माध्यमबाट जुन रिपोर्टिङ हुन्छ त्यो चाहिँ सुनेको छु है। उनका अभिव्यक्तिहरू पनि मैले सुनेको छु। पार्टीले सहकार्य गर्न नसकेका कुराहरू पनि त्यसै कारणले पनि एउटा अनुशासनको घेराभित्र रहने चरित्र रहन पर्छ भन्ने कुरा पनि हामीले पटक पटक छलफल चाहिँ गरेका छौँ।
भनेको उनको उटपट्याङ स्वभावलाई हामी स्वीकार गर्न सक्दैनौँ भन्ने कोणबाट
उनको त्यसबारे मैले त पर्सनली छलफल गरेका छैन, तर जुन घटनाक्रमहरू घटेका छन्, अब एउटै कुरो के आक्षेपित गरिएको कुरो देखियो भने दुर्गा प्रसाईले आफै आफ्नै गाडीको भित्रबाट जुन चाहिँ युट्युब मार्फत चाहिँ बाहिर जानुभएको छ, देखाउनु भएको छ सञ्चार माध्यममा, त्यसमा आफै अलिकति जुन किसिमको गतिविधि गर्नुभएको छ त्यसबाट नै सबै कुरो बिग्रियो भन्ने जुन कुराहरू उल्लेख गरिएको छ, त्यतिले सरकारले छुट पाउँछ जस्तो लाग्दैन मलाई। किनभनेदेखि त्यो ठाउँ चारैतिर सबै त्यहाँनिर सिसिटिभीहरू ल्यास छन्, चारैतिर सबै कुरा। यो चाहिँ छानबिनको कुरा हो, बुझ्नुपर्ने कुरा हो। यस्तो संवेदनशील कुराहरू जहाँ एउटा गणतान्त्रिक व्यवस्थामा प्रहार भयो होइन,
यो छ। मैले भनेको तपाईँको पार्टीका दुईजना वरिष्ठ नेताहरू, वरिष्ठ उपाध्यक्ष र महामन्त्री पक्राउ पर्नु भएको छ। यसबाट तपाईँले चाहिँ यो हाम्रो होइन भनेर अस्वीकार कसरी गर्न सक्नुहुन्छ भन्ने प्रश्न हो। म
होइन, पार्टीको मान्छे होइनन् भन्ने त मैले भनेको छैन नि, तर उहाँ हामी सँगै पार्टीगत रूपको निर्णय भएर जानुभयो होइन, उहाँहरू जानुभएको थियो।
हामी संलग्न छैनौँ भन्ने कुरा कसरी
व्यक्तिगत रूपमा कोही जान सक्छ, सहानुभूति राख्छ, जान सक्छ।
भनेको तपाईँहरूको पार्टीमा नि फुक्काफाल हुने छुट छ, जो जहाँ जसरी आफ्नो इच्छाले जान पाउँछ।
अब केही कुरामा व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ होइन, म जान चाहन्छु जान्छु भन्दाखेरि केही कुरो व्यक्तिगत रूपमा आफ्नो अभिव्यक्ति पनि दिन पाइन्छ नि, अभिव्यक्तिमाथि हामी नियन्त्रण छैन, तर पार्टीगत रूपको निर्णयबाट नजाँदाखेरि मात्रै मैले त्यो कुरा भने हुँ।
ठिक छ। यत्तिका वरिष्ठ नेताहरूको सहभागिता भइसक्दाखेरि र भिडलाई उक्साएको आरोप पनि लागिराख्दाखेरि त्यसको नैतिक जिम्मेवारी चाहिँ तपाईँहरूको पार्टीले चाहिँ लिनुपर्ने हो कि होइन?
अब यो कुरो होइन, उक्साएको कुरामा चाहिँ हामीले अलिकति ध्यान दियौँ।
वरिष्ठ नेताहरू
हाम्रा दुईटै जुन नेताहरू अहिले हिरासतमा छन्, उनीहरूले कहीँ कतैबाट उक्साएको कुराहरू देखिएको छैन।
ल उपस्थितिलाई मात्र लिउँ न त।
उपस्थित भएका कुरोमा मन नकार्न सकिनँ।
उपस्थित भइसकेपछि नैतिक जिम्मेवारी लिने कि नलिने भन्ने कुरो भयो।
नैतिक जिम्मेवारी अब उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको कुरो गर्नु पर्यो नि।
अब
पार्टीगत रूपमा हाम्रा मान्छे हुन् भन्ने कुरा हामी अस्वीकार गर्नु कुरो मिलेन। तर अब यो होइन, यो क्षति जुन भएको छ, त्यो कसले गर्यो भन्ने बारे बुझ्न पर्ने कुरा अहिले चाहिँ नैतिक जिम्मेवारी चाहिँ सरकारको हो।
यो क्षतिको पार्टीले नैतिक जिम्मेवारी लिन्छ लिँदैन भन्ने कुरो भयो। अब
सरकार गम्भीर छैन। सरकारले यो घटना घटोस् भनेर चाहन्छ कि भन्ने कुरो पनि शङ्कास्पद कुरो देखिएको छ। लुटपाटको घटना कोटेश्वरको घटना हो, गएर पर चाहिँ
तेनकुनेको आन्दोलन कोटेश्वरमा चाहिँ लुटपाट भयो।
लुटपाट भयो, कोटेश्वरको परै गएर छेउमा गएर भाटभटेनीको लुटपाट हुन्छ। आन्दोलनमा आउने मान्छे लुटपाट गर्न जाने हो र भने त्यसकारण चाहिँ ती सबै आन्दोलनमा सहभागी भएकै मान्छेले गरेको हुन् कि भन्ने जस्तो मलाई लाग्दैन।
राजनीतिक उद्देश्यले अभिप्रेरित कुनै पनि अभियानमा संलग्न हुनेहरूले लुटपाट गर्दैन सामान्यतया बुझाइ त्यो हो, किनभने फेरि राजनैतिक रूपमा प्रशिक्षित पनि हुन्छ, त्यो हिसाबले आफ्नो अभियान बदनाम नहोस् भन्ने चाहना पनि हुन्छ नै।
लुटपाट गर्नु सामान्यतया गर्दैन।
अब त्यहाँ त देखियो लुटपाट पनि देखियो, मारकाट पनि देखियो, मान्छेलाई घरभित्र राखेर चाहिँ नि तलबाट आगो लाएर जलाएको पनि देखियो। अब यो आतताई घटनाको विश्लेषण गर्ने हो भने त कहाँसम्म पुग्ने भन्ने कुरा हो क्या?
होइन,
यो आतङ्कको चाहिँ नि कुन गहिराइसम्म चाहिँ कुन उचाइसम्म विश्लेषण गर्ने भन्ने कुरो हो।
यो विश्लेषण भन्दाखेरि पनि यो निष्पक्ष रूपले छानबिन गर्न नितान्त जरुरी छ, सरकारले गर्न जरुरी छ। कसैले आक्षेपित गरेर उठिरहेको, हामी त राष्ट्रिय प्रजातन्त्र पार्टी त संविधानतः अगाडि बढिरहेको पार्टी हो। हामी शान्तिपूर्ण जुन चाहिँ भेला जम्मा हुने जुन चाहिँ स्वतन्त्रता रहेको छ, संविधानतः भएका अधिकारहरूलाई उपयोग गर्दै अगाडि बढ्ने कुराहरू छन् है। त्यो कुरोबाट हामी विचलित भएका छैनौँ र अधीर भएका छैनौँ र नैराश्यता पनि यसमा पटक्कै छैन। तर कुरो के भनेदेखि
तर लतारे नि त दुर्गा प्रसाईले त लतारेर लिएर गयो नि त तपाईँहरूलाई सडकसम्म त,
हामीले लगेका छैन। दुर्गा प्रसाईं जुन ढङ्गले गयो उसको चरित्रबारे के हो भन्ने कुरो अझ सरकारले बुझोस् न, हामीले किन भन्ने कुरो आयो, हामी बुझ्दैनौँ। सरकारले बुझोस् किन भइरहेछ, किन गरिरहेछ, घरिघरि पक्रिने छोड्ने आदि आदि गरिरहेको सरकारले गरिरहेका कुराहरू हुन्। तर उसको
हिजो फेरि पक्रिन पनि सकेन।
पक्रिन सकेन कि पक्रेन भन्ने खालको कुरो पनि छ होइन।
भनेको यसमा षड्यन्त्रको गन्ध देख्नु भएको छ तपाईँले?
अब यसमा पूर्णतया षड्यन्त्रका कुराहरू छन्।
भनेको दुर्गा प्रसाईं स्वयं परिचालित हुन् भन्ने हो तपाईँको यो आशय, आशंका?
अब यो कुरो म भन्न सकिनँ, किनकि अब जुन ढङ्गले सङ्केत भन्दाखेरि अब
नै, तपाईँले सङ्केत त त्यही गर्नुभयो नि, पक्राउ गरेन कि पक्राउ गर्न चाहेन भन्दाखेरि त सरकारमै रहेका अथवा गणतन्त्रवादीहरू कसैले परिचालन गर्यो भन्ने कुरो न हो।
त्यत्रो अब त्यसबाट त मैले केही आफ्नो यकिन कुरा राखिनँ, किनकि त्यो कुरो सरकारले छानबिन गरोस् भन्ने कुरा हो मेरो। सरकारले छानबिन गरोस् र निष्पक्ष गरोस्। यस किसिमको
जो दुर्गा प्रसाईमाथि पनि आशंका छ तपाईँहरूको।
घटनाक्रम जुन किसिमको आक्रमण भएको छ, यो चाहिँ भाटभटेनी स्टोरमा भएको छ। सरकारमा रहेको एउटा दलले पूर्ण चाहिँ समर्थन दिएको एउटा संस्थामा आक्रमण भएको छ। हामीले इन्डिभिजुअल पार्टीसँग हाम्रो केही वैमनस्यता छैन।
अर्को कडी जोड्नुभयो तपाईँले अर्को कडी जोड्नुभयो।
हो,
यो बुझ्ने गरी भन्न आवश्यक छ। तपाईँले के भन्नुभयो भने नेकपा एमालेलाई मिनबहादुर गुरुङले समर्थन गरिराखेका छन्, जग्गा दान दिएको विषय जगजाहेर छ, सबैलाई थाहै छ र उहाँहरूको के सम्बन्ध हो भन्ने कुरो सबैलाई थाहा छ। भनेपछि एमाले अध्यक्ष विशेष गरी केपी शर्मा ओली र मिनबहादुर गुरुङको सम्बन्धले जो रिसाएको छ, जो चिडिएको छ, जसलाई दुखाएको छ, तिनै तत्त्वहरूले त्यहाँ आक्रमण गर्न लाए भन्ने हो। भनेको तपाईँले त सिधै माओवादीलाई आरोप लाउनु भयो।
मैले माओवादीलाई नै भनिनँ, किनकि अहिले सरकारको विरुद्धमा सबै छन्। अहिले सबभन्दा विरोध कसको भइरहेछ र सरकारको सत्तामा रहेको प्रधानमन्त्रीकै विरोध भइरहेको अवस्थाहरू छन्। र त्यो कुरो विश्लेषण गर्ने कुराको जुन चाहिँ मूल जिम्मेवारी चाहिँ सरकारको हुन्छ, प्रधानमन्त्रीको कार्यालयभित्र हुन्छ।
अहिले त्यो रहेको अहिले एनआइडी जुन छ त्यो चाहिँ अहिले प्रधानमन्त्रीको कार्यालयमा छ। हुनसक्छ गृह मन्त्रालय त्यो सूचना नहोस्, हुनसक्छ भन्छु म, किनकि जुन गोप्य सूचना सङ्कलन गर्ने मूल निकाय हो, इकाइ हो, त्यो गृहमन्त्रीसँग छैन अहिले।
प्रधानमन्त्री त केपी ओलीले नै लिएर गएका हुन् अघिल्लो कार्यकालमा।
छ कि छैन भन्ने कुरो अहिले छैन भन्ने जस्तो लाग्छ मलाई। त्यस कारण चाहिँ पूर्ण रूपमा गृह मन्त्रालय सुसूचित छैन कि अथवा सूचना विश्लेषण गरेन कि, या जुन चाहिँ अब प्रमुख जिल्ला अधिकारीले उनले ठाउँ तोकिदिया हुन्, तिनकुने भयो, तिनकुनेमा 20-25 हजार जनता त मजाले अट्छ नि त्यहाँनिर, त्यतिलाई व्यवस्थित गर्न नसक्ने, त्यस्तो सानो घटना, सानो क्राउडलाई कन्ट्रोल गर्न नसक्ने अवस्था त होइन।
अट्छ अट्छ, ठुलो चौर छ,
ठुल्ठुला घटनाहरू घटेका छन् विदेशहरूमा, हामीले देखेका छौँ।
राजधानी हो यो, यो कुना कन्दराको कुरो होइन फेरि।
हामीले श्रीलङ्काको घटना हेऱ्यौँ, बङ्गलादेशको घटना, एकजना मान्छे मरेका छैनन्।
हो,
अब यो सानो कुरोमा चाहिँ अब मान्छे मर्नुपर्ने त्यो व्यवस्थामा त्रुटिपूर्ण छ भन्ने कुरामा भन्नलाई मलाई अप्ठ्यारो लाग्छ छैन।
ठिक भन्नु।
त्रुटिपूर्ण छैन, विश्लेषण राम्रो छैन र जुन चाहिँ आयोजकहरूले पनि घुसपैठ हुन सक्छ भन्ने कुरो राम्रो ढङ्गले विश्लेषण पनि गरेको कमी नै देखियो र उत्तेजित आफै कमान्डर भनेर घोषित स्वघोषित भनेर जुन चाहिँ हिँडेका छन्, कोसँग
स्वघोषित होइन, उनी त दरबारबाट अनुमोदित भएर आए,
यो कुरो मलाई जानकारी छैन र दरबारमा गएको नभएको, दरबारले कुनै खालको त्यस्तो कुराहरू चाहिँ तोकिएको कुराहरू अहिलेसम्म मलाई जानकारीमा छैन,
भित्रबाट गाडी लिएर आएकोसम्म चाहिँ देखियो गेटसम्म। अब बाँकी कुरो के हो अब तपाईँहरूलाई थाहा होला।
हामीलाई थाहा छैन, किनकि त्यो उहाँको बानी तपाईँलाई थाहा छ। स्वघोषित भइसके पछाडि चाहिँ होला नि भनेर पत्याउनेहरू पनि त्यस्तै छन् होइन। तर मूल कुरो के छ भने त्यहाँ अत्यन्त दुःखदायी घटनाहरू भए, व्यक्तिगत सम्पत्तिमा आगलागी भए, ती आगलागी गराउनेहरूको तस्बिर त्यहाँ छ।
छ, सीसीटीभी छ, यहाँ छ, त्यहाँ छ, सबै थोक छ, फोटाहरू आइसके, भिडियोहरू आइसके।
बन्दुक एउटा अटोमेटिक वेपन लिएर प्रत्यक्ष रूपमा देखाइएको भिडियो त्यहाँ छ। अब यो कुरोलाई समातेर कुरा गर्न आवश्यक उपयुक्त हुन्छ। सिधै सत्तासीनहरूले यो कुरो चाहिँ राजावादीहरूलाई राखेर जुन किसिमको आक्षेपित गर्ने काम गरिएको छ त्यो न्याय त एकदम निन्दनीय छ। त्यस किसिमको आक्षेपित गर्ने कुरा गर्नुहुन्न, किनभनेदेखि त्यतिखेर जुन घटना घटियो, घटनाको गएका जुन घटनाक्रममा भएका घटनाहरू छन् ती राम्रा होइनन्, अत्यन्त निन्दनीय छन्, हुनु हुँदैन भन्ने कुरा नै हो।
होइन होइन, आन्दोलन
अगजनी गर्नुहुन्न, अर्कोको प्रपर्टी जलाउनु हुँदैन। त्यहाँ त जलेर एकजना अत्यन्त होनहार पत्रकारको चाहिँ निधन भएको अवस्थाहरू पनि छन्, एउटा युवाको ज्यान गएको छ, गोली चलाउने अवस्थाहरू हो त्यहाँ। दुर्गा प्रसाईले गाडी लिएर त्यहाँबाट गयो, सपोज गरौँ न गयो, दुर्गा प्रसाईं गयो, जान्छ कहाँ, कहाँ जान्छ त्यो? एउटा गाडी गएर सबै कुरो बितिहाल्ने कुरो त छैन नि, त्यति संयम पनि सरकारसँग छैन। अनि त्यो घटना
न म त भन्दैछु, होइन होइन, म त भन्दैछु यद्यपि यहाँहरूले नेतृत्व नै गर्नुभएको छ त्यो संस्थाको, यहाँहरूलाई अलि बढी थाहा होला। त्यहाँ सरकार अति धेरै संयमित भयो, आवश्यकताभन्दा बढी संयमित भयो। संयम नदेखाउनु पर्ने ठाउँमा पनि भिडलाई नियन्त्रण गर्ने अनेक विधिहरू हुन्छन्, अनेक उपायहरू हुन्छन्, ती उपायहरू पालना गरेन कि माथिबाट निर्देशन भएन कि निर्देशनको पालना भएन, यो आत्मविश्वास पनि देखिएन। भएको के हो भन्नेले मलाई चाहिँ चिन्तित तुल्याएको छ। यसमा म एउटा घटना पनि तपाईँलाई चाहिँ उदाहरण दिउँ। पशुपतिमा कोटी होम भयो, कोटी होममा एक किसिमको आतङ्क भएको थियो, त्यहाँनिर नियन्त्रण गर्न सकेन। पोखरामा त्यही किसिमको कोटी होम भयो, त्यहाँ त्यस्तै भयो, यहाँ यस्तै भयो। ससाना घटनालाई पनि नियन्त्रण गर्न नसक्ने हो, जसलाई जसरी चाहिँ नि अराजक बन्ने छुट दिने हो भने त संयमको नाममा यो त राज्य त सम्पूर्ण रूपमा असफल भएकोतिर, असफलतातिर जाँदैन, निर्णय गर्न नसक्ने, निर्णय गराउन नसक्नेतिर जाँदैन। यो त अति अति संयमित भयो कि भन्ने पो चिन्ता लाग्यो मलाई त, यद्यपि तपाईँलाई बढी थाहा हुन्छ।
अब संयमित भन्दाखेरि पनि घटनालाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने बारे उदासीन भएको चाहिँ देखिन्छ, पक्कै देखिन्छ। र त्यसलाई अलिकति प्रभोग गर्ने हिसाबको कुराहरू पनि किन देखियो भनेदेखि दृष्टान्त हेर्नुहोस्, दुर्गा प्रसाईले एउटा ब्यारियर तोड्यो, अनि दुर्गा प्रसाईं त्यो गाडी लिएर जान्छ कहाँ, कहाँ जान्छ एउटा गाडी लिएको मान्छे? फेरि गएर पुलबाट फर्केर आउँछ भनेदेखि त्यो जाने ठाउँ त केही हो, त्यही सेरोफेरो, उसलाई त स्टेजमा आउनु छ, स्टेजको कार्यक्रम छ। र टियर ग्यास कहाँ हानिएको छ? कैयौँ राउन्ड टियर ग्यास फायर भएको छन्।
तितर बितर गर्नलाई जनता त्यो ढङ्गले कहीँ पनि ऊ त थिएन नि। सामान्य रूपमा कार्यक्रम चलिरहेको थियो, भाषण भइरहेको थियो, त्यसलाई प्रोभोक किन गरियो भन्ने खालको प्रश्नको जवाब सरकारले दिनुपर्छ। किनकि तोडेर गइसकेपछि सेलिङ गर्न पर्ने त्यो क्राउडमा जरुरी छ कि छैन, र गोली हान्न परेर मान्छे मार्न पर्ने जरुरत छ कि छैन। मान्छे मार्नु त कति सामान्य कुरा हो, अथवा त्यो ट्रिगर चाहिँ सरकारको कन्ट्रोलमा छ कि छैन भन्ने कुरो सरकारले भन्नुपर्छ। बन्दुक हो सरकारको हातमा।
अब यही कुरो सोधेको हो मैले। ट्रिगर चाहिँ नै उसको कन्ट्रोलमा छ कि छैन, उसको निर्देशनमा संस्था चलेको छ कि छैन, अथवा संस्थालाई के भएको छ, किन चाहिँ एउटा पूर्वानुमान किन भएन, पूर्व मूल्याङ्कन किन भएन, त्यसपछि तत्काल निर्णय। तपाईँहरू त सुरक्षाकर्मीहरू, तपाईँहरू भन्नुको मतलब तपाईँले नेतृत्व गरेको संस्था भएको भएर तपाईँलाई धेरै अनुभव होला। यो त छिनछिनमा लिने निर्णय हो नि त, त्यही घटना भयो एकछिनमा लिनु पर्यो नि त। तत्काल निर्णय लिन चाहिने किन सकिएन? रणनीतिहरू न दीर्घकालीन रणनीति भयो, भविष्यको योजनाहरू बन्न सक्यो, न चाहिँ तत्कालै लिनुपर्ने निर्णयहरू पनि लिन सकियो। यो चाहिँ के चाहिँ भएको हो भन्ने कुरो हो क्या।
अब यो जवाफ त अब गृहमन्त्रीले दिनुहोला होइन, गृहमन्त्रीले दिनुहोला।
यसको शैली स्वभाव के हो तपाईँलाई थाहा होला नि अनुभवको आधारमा।
किनभनेदेखि सबभन्दा पहिले उहाँको संस्थाले होइन, उहाँको संस्थाले एकै दिन एकदम अपोजिट सोचका घटना आन्दोलन के अरे यो आयोजना गर्न उहाँले दिनुभएको छ। सिडिओले एकातिर गणतन्त्रको तर्फबाट गर्नुभएको छ, एउटा राष्ट्र संस्थाको तर्फबाट हुने कुराहरू गरिएको छ। उहाँले नदिन पनि सक्नुहुन्थ्यो, अथवा आज नगर भोलि गर भन्न सक्नुहुन्थ्यो, त्यो पनि गरे
कम्तीमा राजावादीलाई रोक्न नसके नि यता माओवादीलाई सार्नुहोस् भन्न सकिन्थ्यो,
होइन। अर्कोलाई पनि तपाईँलाई पर्मिसन छैन भनेदेखि जबरजस्ती हुने कुरो त थिएन नि।
थिएन।
उहाँले तोकिदिनु भयो, ल तपाईँहरू यहाँ गर्नुहोस् भनेर तोकिदिनु भयो।
तर फेरि यो हदसम्म होला भन्ने त भएन नि त।
यो अनुमान गर्न सक्नु पर्थ्यो।
र उहाँहरूले के भन्नुभयो थाहा छ? सरकारले के भनौँ भने राप्रपा जस्तो संसदीय गतिविधिमा सामेल भएको संसदको दल छ, जिम्मेवार दल छ, राप्रपा सहभागी भएको कार्यक्रममा यो किसिमको आतङ्क हुन्छ, यो किसिमको हिंसा हुन्छ भन्ने कुराको हामीलाई अनुमान भएन। तसर्थ हामीले त्यो किसिमको तयारी जुन हिसाबले हुनुपर्ने हो यो घटनाक्रम हेर्दा त्यो गर्न नसकेकै हो भनेर त भन्यो त।
उहाँले भन्नुभयो होइन, हाम्रो विश्वास भएकोले उहाँले के बुझ्नु पर्थ्यो भनेदेखि राप्रपाले त्यो निवेदन दिएर स्वीकृति लिएको हो कि होइन भन्ने बुझ्नु पर्थ्यो।
तपाईँहरूको विश्वास रहेछ
हाम्रा कार्यकर्ता संलग्न हुने भन्ने एउटा पक्ष, उनको स्वतन्त्रता हो, हामीले रोकेका छैनौँ भन्ने एउटा पक्ष हो, जान सक्छन्। तर होइन तिनजना होइन
नै, तिनजना त तपाईँहरूकै पक्राउ पर्नुभयो नि त, वरिष्ठ उपाध्यक्ष अनि महामन्त्री, अर्का चाहिने तपाईँका नेता नवराज सुवेदी जो अहिले घरमै उमेरको आधारमा र रोग होला के होला भनेर घरमै उहाँलाई चाहिने नजरबन्द गरिएको छ।
होइन होइन मैले फेरि भने हाम्रो पार्टीको आयोजना होइन भन्ने खालको कुरो त सरकारले नै भन्नुपर्छ, किनकि जुन पत्रमा उहाँले स्वीकृति दिनुभएको छ हाम्रो पार्टी त्यहाँ छैन भन्ने कुरो त बुझ्नु पर्यो। पार्टीका मान्छे हुँदैमा त्यो पार्टीको हुन्छ भन्ने कुरो हुँदैन, पहिला कुरा त्यो। र कुनै कुरोको आकलन किन कम गर्नु भएन भने त्यहाँ गणतन्त्रको रक्षा गर्नुपर्छ भन्ने खालको कुरो छ। त्यो त रक्षा गर्ने पार्टीले गर्ने कुरा हो र जनताले रक्षा गर्छ नि। ट्रकबाट मान्छे उठाएर बसमा मान्छे ओसारेर ल्याएर जनतालाई चाहिँ जुलुस निकालिदिएर हुन्छ? त्यो त गणतन्त्रको रक्षा गर्ने हो, जनताले गर्ने हो। राज संस्था ल्याउने कुरा पनि जनताले ल्याउने कुरा हो। त्यो विचारलाई किन क्ल्यास गराउने कुराहरू त मलाई लाग्छ त्यो गर्ने पार्टी पनि त्यति उद्धत हुनु पर्दैन। मैले ल्याएको भनेर त्यो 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 के अरे भने तक्वा लाउनु केही जरुरी छैन। नेताले जनताले ल्याएको यो कुरो बुझ्नुपर्छ।
जनताले ल्याएको, त्यो बेला जनताले ल्याएको, अब जनताले चाह्यो भने राज संस्था ल्याउला, चाहेन भने राज संस्था फालेको राज संस्था किन चाहियो पनि भन्ला, त्यो जनतामा भयो।
अब यो कुरो होइन होइन
तर तपाईँले भन्न खोज्नु भएको मेन कुरो भिडाउनु हुँदैन थियो, विपरीत ध्रुवका दुईटा पार्टीलाई भिडाउने आम्ने सामने गराउने काम चाहिँ एकै दिनमा गर्नु हुँदैन थियो र दुईतिर इफोर्ट लाग्दाखेरि यतापट्टि ध्यान पुगेन कि भन्ने त्यो आकलन हो तपाईँको।
अब उहाँहरूको अन्दाज अनुमान त्यही भयो होला। ठुलो धेरै प्रमुख चाहिँ अब प्रतिपक्षको नेता समेत अगाडि बढिरहेको बढ्ता सुरक्षा त्यहाँ दिनुपर्ने भयो होला। तर सुरक्षा कहाँ दिनुभयो पर्थ्यो भन्ने खालको कुरो पनि बुझ्नुपर्ने थियो होला। अब यी सबै घटनाक्रमले हेर्दाखेरि अहिले जुन व्यवस्थापन गर्नुपर्ने कुरामा सरकार चुकेको छ। यसमा राजावादी भनेर आक्षेपित गर्न सदा सर्वदा गलत छ। घटनाक्रममा संलग्नलाई पहिचान गरेर कारवाही गरियोस् भन्ने कुरो हामी चाहन्छौँ, तर छानबिन चाहिँ गरेर मात्रै चाहिँ यो जुन चाहिँ एउटा एजेन्डा लिएर हिँडेको पार्टीलाई हाम्रो पार्टी संयमित छ, सहनशील छ, सदाशयता छ, अशान्ति गर्दैन भनेर जुन चाहिँ विशेषण जोडिएछ त्यो कुरो पक्का हो। हामी त्यो अगाडि जाँदैनौँ र जुन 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 ढङ्गले जाँदाखेरि यी कुराहरू आएका छन् त्यो घटना यी सबै आन्दोलनमा सरिक भएकाले नगरेका होइनन् भन्ने कुरो पनि म गर्दिनँ। तर त्यसमा सरिक आन्दोलनमा को को छ को को छ भन्ने थाहा हुँदैन।
किनभने आन्दोलनमै छन् उनीहरू।
आन्दोलनमा राप्रपा भएर मात्रै आन्दोलन गर्छ, सरकारसँग सबै चिडिएका छन्, सबै जनता चिडिएको छ, युवा पङ्क्ति चिडिएको छ, त्यसमा कुनै पनि हुनसक्छ। त्यसमा भित्र कन्ट्रोल भएन भनेदेखि त्यो घटना हुनसक्छ भन्ने अनुमान गर्नु पर्थ्यो।
नै व्यवस्थापन त फेरि यसो हो, सरकारले गर्न सुक्यो सकेन त्यो सरकारको पाटो आफ्नो ठाउँमा भयो, तर आयोजकले पनि थाहा पाउनु पर्यो नि कस्ता कस्ता तत्त्वहरू हामीभित्र आइरहेका छन्, के के गरिरहेका छन्, अलिअलि नियन्त्रण गर्ने प्रयत्न त त्यहाँबाट पनि हुनु पर्यो नि त।
त्यो होइन, त्यो त्यो
आतङ्कै सिर्जना भइसकेपछि, लुटपाटै भइसकेपछि, आगो नै लगाउन थालेपछि त कम्तीमा आफ्नो उद्देश्य त्यो होइन भने यो के गरेको, यो त बदनाम हुने भयो, यो त आन्दोलन सकिने भयो, हाम्रो उद्देश्य त यो होइन, हामीले यही व्यवस्था भनेका हौँ, यिनै दलका नेताहरूसँग मिलेर राज्यलाई पनि ठाउँ दिउँ भनेका हौँ, यसरी हामीले चाहिने आगो बालौँ भनेका होइनौँ भनेर त सम्झाउनु पर्यो नि।
त्यो चाहिँ आयोजकलाई सोध्नु पर्ला, हामी आयोजक होइनौँ, होइन, यसको जवाफ म दिन सक्दिनँ। तर यी सबै गर्नुपर्ने कुरा तपाईँले ठिक निकाल्नु भएको छ। पूर्व अनुमान पनि गर्नुपर्ने, नियन्त्रणभित्र राख्नुपर्ने, अनुशासनमा राख्नुपर्ने, यसमा दुई मतका कुराहरू छन्। तर के हुन्छ भने जुन अवस्थामा प्रभोग गरिन्छ, इन्स्टिगेट गरिन्छ, त्यसबाट घटनाक्रमहरू भएको छ। सिम्पल घटना, दुर्गा प्रसाईले सुरक्षा बार तोडियो, त्यसपछि सेलिङ कहाँ भयो भने मासमा जहाँ चाहिँ भाषण भइरहेछ त्यो स्टेजमा सेलिङ गरियो। यसको अर्थ के हो? यसको जवाबदेहिता त सरकारले लिनुपर्छ नि, होइन?
तपाईँ भन्नुहोस् न के हो यसको अर्थ?
त्यो यसको जवाबदेहिता लिनुपर्छ। दुर्गा प्रसाईं, मैले फेरि पनि दोहोऱ्याएँ, दुर्गा प्रसाईं मोटर चलाएर गएको भए कहाँ पुग्थ्यो त्यो? देशभन्दा बाहिर जान सक्ने कुरो त्यहाँ होइन भने मतलब
नै कहाँ पुग्थ्यो भन्ने कुरा भन्दा पनि कहाँ पुग्थ्यो भन्ने कुरा भन्दा पनि सुरक्षाकर्मीहरूको आत्मबलको म सुरुबाट जुन कुरो गरिरहेको छु त त्यो आत्मबल कहाँ पुग्छ जब कुनै एकजना व्यक्ति गएर गाडीले पेलेर लिएर जान्छ, त्यो जनताका छोरछोरीहरूलाई चाहिँ नि तपाईँको सुरक्षाकर्मीहरूलाई पेलेर जान्छ, अनि त्यो बेला चाहिँ नि के हुन्छ?
त्यसैलाई नि
सुरक्षा घेरा यसरी तोड्न थालेपछि अनि मास कसरी चाहिँ नि तपाईँको नियन्त्रणमा रहन्छ?
त्यो चाहिँ अत्यन्त
यता पनि त उनीहरूको पनि हौसला बढ्ने भयो।
होइन, त्यो महत्त्व तपाईँले महत्त्वपूर्ण कुरा के गर्नुभयो भने आत्मबलको कुरो भयो। अहिले आत्मबल नेपालका कुनै पनि ब्युरोक्रेसीको आत्मबल छैन। सुरक्षाकर्मीका हुन सक्ने कुरो के हो भने आफू खुसी जे पनि गरिदिने, सुरक्षाकर्मीको सुरक्षाको ग्यारेन्टी पनि सरकारले लिन सक्ने अवस्थाहरू छैन। सुरक्षा भन्नाले उसको सर्भिसेस आदिको कुराहरू गरिरहेको छु, उसलाई प्रशिक्षण दिने, उसलाई ठिक ढङ्गले बल प्रयोग गर्ने कुराहरूको या त आतङ्कित गराएको हुनुपर्छ सुरक्षाकर्मी। खबरदार यहाँबाट गयो कि तँलाई खैरियत छैन भने चाहिँ गोली ठोकिदिइहाल्छ, हातमा छ गोली, किन म त ड्युटीमा थिएँ ठोकिदिएँ भन्ने खालको कुरो सजिलै कुरा हुन्छ। तर तर होइन, तर होइन
चलाउनु पर्ने कुरा चलाउँदैन, लट्ठी चलाउनु, लट्ठी के का लागि दिया हो, ढ्याङढुङ ढ्याङढुङ पार्नु, अलिकति त्यो आवाजले पनि भाग्छन् मान्छेहरू।
होइन, तर भगाउनु पर्ने कुरै छैन। एउटै मात्रै कुरो के छ भने दुर्गा प्रसाईको लाई नियन्त्रण गर्ने कुरो मात्रै थियो त्यहाँनिर। कसैलाई भगाउनु पर्ने थिएन, कसैलाई लाठीचार्ज गर्नु थिएन, अश्रु ग्यास हान्नुपर्ने अवस्था थिएन, पानीको फोरा, उसलाई नियन्त्रण मात्रै गर्न सकेको
होइन फेरि भगाइएन, होइन होइन भगाइएन भने पनि तपाईँको कैलाली टिकापुरको जस्तो घटनाहरू हुन्छ, घेरा हालेर सुरक्षाकर्मीहरू मारिएका उदाहरण छन्। मुखदर्शक भएर हात बाँधेर त किन बस्नु त सुरक्षाकर्मी के का लागि राखेको भन्ने कुरा त हुने भयो नि।
होइन। त्यो कुरामा म आइनँ। मूल कुरो चाहिँ के, यसमा चाहिँ सरकारले यी सबै घटना हुन सक्छ भन्ने अनुमान गर्नु पर्थ्यो।
त्यो छँदैछ, तर भिडको उत्तेजना पनि त नियन्त्रण गर्नु पर्यो त्यहाँ भएकोले।
आयोजकले पनि होइन, आयोजकले पनि पूर्व अनुमान गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने थियो। एउटै कुरो एउटै घटनाक्रमले यसो अशान्त हुन्छ र सबै आक्षेप अब घुमेर गएर राजावादी भनेर जुन गराइएको छ त्यो चाहिँ अब यो नियोजित, पूर्व नियोजित, यो नियोजित ढङ्गले यो चाहिँ प्रसारणमा आइरहेको कुरा चाहिँ लागेको चाहिँ त्यो ब्यानरको कुरो मैले भने, यो ब्यानर हाम्रो मान्छे हुन सक्छन् तर हाम्रो आयोजना होइन।
फेरि कसको ब्यानरमा भयो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ क्या।
पार्टीगत रूपमा हामीले कसैले पठाएको छैनौँ, कसैले ओन गरेको छैनौँ, तर हाम्रो मान्छे होइनन् भन्ने हामी भन्न सक्दैनौँ।
अब तयारी के हो यहाँहरूको? क्षमायाचनाहरू, आत्मालोचना त्यस्तो केही हुन्छ हुँदैन कुनै बैठक बसेर?
अब यो कुरो त अब आयोजक समितिले गर्ला, आयोजक समिति हाम्रो होइन, तर पार्टीको धारणा के हो हामी त अवश्य पनि राख्ने कुराहरू भइहाल्छ।
पार्टीको धारणा, यो मैले अहिले भनिरहेको कुरो मेरो व्यक्तिगत अब्जर्भेसन हो, तर तै पार्टीको जिम्मेवार मान्छे भएकोले मैले अब यी जम्मा हेरिरहेको छु, त्यो कुराहरू चाहिँ निश्चित रूपमा हुन् होइन, त्यो कुरा हुन्।
पार्टी, तर पार्टीको कुरा पनि हो। तपाईँ हो नेतृत्व तहकै मान्छे हो, तपाईँकै विश्लेषणको आधारमा पार्टीले धारणा बनाउने त हो नि।
अब यो अब त्यो कुरो चाहिँ होइन, मै होइन, मभन्दा लगायतले हो।
तपाईँहरू लगायत त्यो
त्यस कारण चाहिँ अब यो कुरा भएको कारणले हाम्रो सबै घोषित कार्यक्रमहरू अवस्थाअनुसार हामीले अगाडि बढाउँछौँ।
फेरि हुन्छ आन्दोलन।
आन्दोलनको कुरो अहिले त हामीले कहिले गर्छौँ भनेर पनि भनेका छौँ। अहिले हाम्रो शक्ति प्रदर्शनको मात्रै हुन्छ। हामीले सबै प्रदेशमा गरिसकेका छौँ। 26 गते हाम्रो यहाँको कार्यक्रम छ बागमतीको, त्यो कार्यक्रम हाम्रो चाहिँ हामीले उद्घोष गरिसकेको अवस्था छ, निर्णय गरिसकेको कुरा हो। अब योसँग र त्योसँग भन्ने जोड्ने कुरो यो चाहिँ हामी ओन गर्छौँ, पार्टीले निर्णय गरेको कुरो हामीले जिम्मेवारी लिन्छौँ होइन। तर त्यहाँ घुसपैठी हुन सक्दैनन् भन्ने खालको कुरो पनि होइनन्। त्यसमा हामी सचेत भएर भनेका छौँ, कुनै व्यक्ति हात हतियार ढुङ्गा मुढाको प्रयोजनले त्यहाँ प्रवेश रहेछ भने त्यो हाम्रो मान्छे होइन, त्यसलाई आफै हामी पक्राउ गर्छौँ भन्ने कुरो पनि गरेका छौँ है।
अब हुने आन्दोलनमा तपाईँहरू आफैले पक्राउ गरेर अवाञ्छित गतिविधि गर्नेलाई पुलिसको जिम्मा लाउनुहुन्छ,
छलफल होइन, अघि गरिसक्यौँ हामीले। अब होइन, नियन्त्रण गर्छौँ भन्ने कुरो अब आउने भने होइन, हामी अस्ति नै निर्णय गरेका छौँ, त्यो यो अस्ति नै निर्णय गरेका छौँ।
निर्णय गर्नुभयो।
त्यस कारण चाहिँ हामीले कसलाई सहयोग गर्छौँ भनेदेखि कतिखेरसम्म जबसम्म हामीले शक्ति प्रदर्शनको कुरा गरेका छौँ त्यतिखेरसम्म, त्यसपछि आन्दोलनको क्रममा त्यसको कसरी जाने भन्ने कुरो पछि निर्णय गर्ने कुरा हुन्
नैतिक रूपमा त निकै दबाब भयो होला नि, यसले प्रेसर त सिर्जना गर्ला नि यो घटनाले। अब आन्दोलन गर्दै गर्दाखेरि यिनीहरू पनि उस्तै हुन् भनेर मान्छेले चाहिँ त्यो कुरा त त्यो चित्रण त गर्ने भयो नि।
होइन। अब तपाईँको सञ्चार माध्यमबाट चाहिँ पक्कै भन्नुहोस् कि चाहिँ राजावादीको सोच भनेर जुन किसिमको आक्षेपित गर्ने कुरा हो, त्यो कुरा हामी ओपन के राख्यौँ भनेदेखि सबै कुरो चाहिँ रेकर्डेड छन्, चारैतिर सीसीटीभी छ, मान्छे पक्राउ गरियोस्, को हुन् भन्ने कुरो यकिन गरियोस्, कुन खालका व्यक्ति हुन् भन्ने कुरो यकिन गरियोस् र कारबाही गरियोस्, यसमा हामी छैन। तर सबै सोलो डोलो गरेर राजा चाहने व्यक्तिका यस चरित्र हुन् भन्ने कुरो त्यो प्रस्तुत गर्न उपयुक्त छैन भन्ने लाग्छ।
आफ्ना तीनजना नेताहरू पक्राउ परेकोमा कुनै आपत्ति त छैन नि, एकजना नजरबन्द, दुईजना पक्राउ।
होइन, हाम्रो कन्सर्न छ, हामी सम्पर्क गरिरहेकै छौँ, के छ कसो छ भन्ने बुझिरहेकै छौँ होइन, के गर्ने कुन त कसरी जाने भन्ने कुरो गरेका छौँ। एकजना त हाम्रो
त्यो चाहिँ ठिकै गर्यो सरकारले भन्ने लागेको छ कि त्यो गलत भयो भन्ने लागेको छ?
त्यो त हामी अहिले अब ठिकै भनेर किन गर्ने, अब बिरामी गर्न भेट्न गएको मान्छेलाई पक्राएका छन्, आन्दोलन उक्साहट भन्नुहुन्छ, उनले उक्साएको कुनै कुरो देखिया छैन, तैपनि उहाँले किन गरेको भन्ने कुरो उहाँले भन्नुहोला, सरकारले किन गर्यो भन्ने कुरो सरकारले भन्ला होइन, जो जिम्मेवारी लिनेहरूले आफ्नो ढङ्गले लिएर। तर आयोजकहरूको तर्फबाट केही स्टेटमेन्ट पक्कै आउला, कति ओन गर्लान् भन्ने खालको कुरो।
त्यो त तपाईँलाई थाहा छ, यो पनि अनुसन्धानकै एउटा पार्ट हो भन्ने कुरो त तपाईँलाई पनि त थाहा छ
तर पार्टीको मैले त्यो छानबिन त राम्रो गरी गर्न जरुरी छ, किनभनेदेखि जुन जुन किसिमको
न। यो जुन पक्राउ गरियो तीनजना तपाईँहरूका नेतालाई, म ठ्याक्क तपाईँहरूका नेताहरू कहाँ मात्र आएँ, जुन पक्राउ गरियो यो पनि त अनुसन्धानकै एउटा पाटो भयो नि।
यो त पोलिटिकल कुराहरू हुन्छन्, राजनैतिक कुराहरू हुन्, किनकि एकजना त हाम्रो सांसदै हुनुहुन्छ, एउटा वरिष्ठ उपाध्यक्षै हुनुहुन्छ, मान्य सांसद नै हुनुहुन्छ। अब राति उहाँले पक्राउ गर्दाखेरि एउटा सांसदको अधिकारको कुरो हो होइन, कसरी चाहिँ सदनबाट स्वीकृत, कसरी जानकारी गराउने, सदन
त्यो त जानकारी त गराएको होला। संसद सचिवालयलाई एउटा पत्र लेख्ने न हो पक्राउ गरिएको छ सांसदलाई भनेर।
गरिएको त्यो मलाई जानकारी छैन, तैपनि अब बुझ्ने क्रमहरू त भइहाल्छ।
ए भनेको सांसदलाई प्रक्रिया नपुर्याइकन पक्राउ गर्यो, संसदको जुन सार्वभौम अधिकार हो त्यसमाथि पनि हस्तक्षेप भयो भन्ने बुझायो।
त्यो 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 पार्ट छँदैछ, तैपनि अब किन गरियो भन्ने सरकारले स्पष्ट गर्छ। हामीले आफ्नो स्ट्यान्ड के राख्ने भए पनि अब यो चाहिँ मैले व्यक्तिगत आफै भन्न सकिनँ होइन, पार्टीगत रूपमा निर्णय गर्छ।
त्यो पार्टीगत निर्णय, पार्टीले निर्णय लिन्छ र त्यसपछि आधिकारिक धारणा यहाँहरूको आउँछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि धेरै धेरै धन्यवाद।
हस्,
अन्तिममा केही थप्नुपर्ने छ भने बेरोकटोक थप्न पाउनुहुन्छ,
होइन ठिक छ। अहिले चाहिँ हामी चाहिँ शान्ति चाहन्छौँ र चाहिँ संवैधानिक अधिकार सबैले प्रयोग गर्न पाउँछ भन्ने कुरा सबैमा चाहिँ चेतना हुनुपर्छ।
तर संवैधानिक तरिका पनि हुनु पर्यो।
संवैधानिक तरिका, सबै संवैधानिक तरिका, संविधान गणतान्त्रिक छ भनेर गणतान्त्रिक मात्रै कुरा गर्न मिलेन, किनकि त्यो परिवर्तन गर्न सक्ने संविधानमा व्यवस्था छ। त्यो कुरो लिएर अगाडि बढिरहेको अवस्थाहरूमा कुन ढङ्गको व्यवहार गर्नुपर्छ भन्ने कुरो संयमित हुन सबैलाई जरुरी छ।
सबै पक्षलाई जरुरी छ। सबैलाई ओन गरेर मेरै हो भन्ने खालको कोही कसैको होइन, के कसैको होइन, किनकि संसार हो, धेरै घटनाक्रमहरू अगाडि बढेका छन्, कहाँ के कस्तो हुन्छ भन्ने सबै कुरोलाई थाहा छ। संयमित भएर मुलुकलाई सुरक्षित, जनतालाई जुन चाहिँ केन्द्रित रहेर जनतामा केन्द्रित रहेर जुन कुरा दिनुपर्ने कुराहरू हो त्यो दिनेतर्फ तल्लीन रहन पर्छ, सबैको जिम्मेवारी हो। र ओन गर्नलाई पार्टीगत रूपमा व्यवहार गर्ने, भाषिक जुन किसिमको चाहिँ यो किसिमको प्रयोगहरू भाषाहरू गरिन्छ त्यस किसिमको नगर्न पनि म चाहिँ सबैलाई विनम्रता साथ अनुरोध गर्छु। सिद्धान्त सबैको गलत हुँदैनन्, सिद्धान्तको पछाडि जनता लाग्छ, कुन सिद्धान्तको पछाडि लाग्छ जनता भनेर त्यसमा दृष्टिगत गरेर हामी सबै अगाडि बढ्न पर्छ भन्ने नै मेरो भनाइ हो।
हस्, धन्यवाद।